नमस्ते, good morning all of you. यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म प्रजिताको तर्फबाट। र आज म यहाँहरूसँग मर्निङ केयर रुटिन, जहाँ तपाईँले साबुन फेसवासको बदलामा कसरी बिहान स्किनलाई केयरिङ गर्न सक्नुहुन्छ र विशेष गरेर समर टाइम छ, स्किन ओइली छ र ओइली स्किनको लागि स्पेसल आजको भिडियो यहाँको लागि रहेको छ। अनुहारबाट तेल आउँछ, दिगदार भइसक्नु भएको छ र अनुहारमा फोहोरपन हुन्छ, साबुन फेसवास जति लाउनुहुन्छ त्यति ज्यादा ओइल आउँछ अनुहारबाट। त्यही भएर साबुन फेसवासलाई यहाँले इग्नोर गर्नुहोला। र साबुनले मैले पहिला पनि भनिरहेको छु, कीटाणुलाई धुन्छ अनि अझ मजबुत बनाइदिन्छ, कीटाणुलाई निको बनाउँदैन, कीटाणुलाई शरीरबाट फ्याल्ने काम गर्दैन। विज्ञापनमा पनि भनेको हुन्छ कीटाणुको धोडालो होइन, त्यही भएको हुन्छ। र स्किनलाई केयरिङ गर्नुको लागि यहाँले होममेड चिजहरू नै युज गर्नुपर्ने हुन्छ। आउनुहोस्, आज तपाईँलाई म मर्निङ केयर रुटिन अन्तर्गत एकदम स्पेसल भिडियो यहाँको लागि प्रस्तुत गर्दैछु। फर्स्ट अफ अल हामी क्लिन्जिङ गर्दैछौँ। क्लिन्जिङको लागि केही पनि चाहिँदैन, हजुरले प्योर काँचो गाईको दुध लिनुपर्ने हुन्छ र यसमा एक चम्चा दही मिसाइदिनुहोस्। एक चम्चा दुध र एक चम्चा दहीको यो सम्मिश्रण जुन छ यसले हजुरले क्लिन्जिङ गरिदिनुहोस्। जब दिव्यांशीभित्र ग्यास निभाएर आऊ ल। र एउटा सफा कटनको सहायताले हजुरले स्किनलाई यसरी क्लिन्जिङ गर्नुहोस्। 99% अनुहारको मैला, शरीरको मैलालाई सिर्फ दुधले सफा गरिदिन्छ। यहाँले याद गर्नुभएको छ कि छैन? केही गर्नु पर्दैन, हजुरले आफ्नो ट्रे मैला शरीरमा छ भने पनि साबुनको साटो यहाँले दुध युज गर्न सक्नुहुन्छ अनि बरु बेसन युज गर्न सक्नुहुन्छ है बडीमा। त्यो हजुरको लागि एकदमै धेरै राम्रो हुन्छ। सो साबुनलाई बडीमा पनि लगाइराख्नु आवश्यक छैन र यसरी हजुरले क्लिन्जिङ गरिदिनुहोस्। यो मेरो रुटिन रहेको छ, यहाँले जे गर्नुहुन्छ एज you विस है। मैले भिडियो बनाउँदा अरू अरू चिज बताए पनि खासमा मैले मर्निङमा चाहिँ यसै गर्ने गर्छु हरेक दिन। यो चाहिँ क्लिन्जिङ रहेको छ। यसको लागि कटनको सहायताले अनुहारबाट यसरी सम्पूर्ण फोहोरहरूलाई, तेलहरूलाई यसले बाहिर निकाल्छ। र यसरी नै हजुरले पुरा फेसको चाहिँ फर्स्ट क्लिन्जिङ गर्नुहोस् र सफा पानीले यसलाई वास गरिदिनुहोस्। अनुहारलाई यसरी हजुरले क्लिन्जिङ गरिसकेपछि यसलाई हल्का मात्रै यसरी मात्रै पुसिदिनुहोस्। एकदम कसैको बानी चाहिँ सर्टसर्ट पुस्नुहुन्छ, त्यसरी अनुहार पुस्नुभयो भने एकदमै छिटो रिङ्कल बस्ने र अनुहारमा ऱ्यासेसहरू हुने चान्सेस हुन्छ। यसरी फेसलाई पुसिदिनुहोस्। अब यसपछि भने हजुरले के गर्ने भने हजुरसँग गुलाब जल छ भने गुलाब जललाई फेसमा एप्लाई गर्न सक्नुहुन्छ है एकैछिनलाई। र मलाई गुलाब जल त्यति धेरै लगाउँदिनँ म, यसो म आज मेरो बताउँदैछु, त्यही भएर चाहिँ म नेक्स्ट भनेको चाहिँ कोकोनट ओइलले मसाज गर्ने गर्छु। ओइली स्किन छ भने हजुरले कोकोनट ओइल ड्राई स्किनमा पनि युज गर्न सक्नुहुन्छ, विशेष ओइली स्किनको लागि यो रहेको छ। सेन्सिटिभ स्किन, स्किन चिलाउँछ, एलर्जी हुन्छ, विभिन्न कुरामा हजुरले कोकोनट ओइललाई युज गर्न सक्नुहुन्छ। सो मैले धेरै मात्रामा कोकोनट ओइल लिएर स्किनलाई यसरी मसाज गर्छु। यसरी हजुरले मजाले, धेरै बेर पर्दैन, 2-3 मिनट 5 मिनट यसरी आरामले मसाज गरिदिनुहोस्। आज विशेष गरेर अनुहारबाट तेल आउने छाला र तपाईँको सेन्सिटिभ स्किन, विशेष चाहिँ ओइली स्किनको लागि मैले यो भिडियो बनाइरहेको छु है। यसरी हजुरले मसाज गरिदिनुहोस्। यसरी मसाज गर्दा यो तेल, ओरिजिनल तेल चाहिँ जुन हुन्छ तपाईँको, यो हामीले क्लिन्जिङ गरेपछि अनुहार पोर्सहरू खुलिरहेको हुन्छ, भित्रसम्म यसले मोइस्चराइजिङ गर्छ, भित्रसम्म यो चाहिँ पुग्छ है। र यसरी यो नरिवलको तेलले 2-3 मिनट हजुरले मसाज गरिसकेपछि चाहिँ एलोभेराको जेल जुन हुन्छ, यो नेचर्सको प्योर एलोभेरा जेल रहेको छ, नेचर्स कम्पनीको एकदमै धेरै राम्रो पनि छ यो। र यसले चाहिँ हजुरले यही जेलमाथि फेरि 2 मिनट जति यसरी नै मसाज गरिदिनुहोस्। यसरी एलोभेरा जेल पनि लगाएर एकैछिन स्किनलाई यसरी मसाज गर्नुहोस्। अनुहार एकदम धेरै ओइली छ भने आज म हजुरलाई बताइरहेको छु र क्रिम सनस्क्रिनको बारेमा पनि म यहाँलाई जानकारी दिनेछु।
यसरी मसाज गरेर हजुरले यसलाई नर्मली 10 मिनट जति यत्तिकै छोडिदिनुहोस्, अथवा बिहानै गर्नुभएको छ भने अब हजुरले यसलाई यत्तिकै फेसमा छोडेर चिया कफीहरू पिउन सक्नुहुन्छ, जुसहरू पिउन सक्नुहुन्छ। एकैछिन यसलाई 10-15 मिनटसम्म यत्तिकै छोडिदिनुहोस्। ओके, 20 मिनट यसलाई यत्तिकै 10 मिनट 15 मिनट 20 मिनट यत्तिकै छोडिदिइसकेपछि अब आउनुहोस्, यसलाई चिसो पानीले वास गरिदिउँ। स्किनको लागि यति नै इनफ छ। अब तपाईँको स्किनमा एकदमै ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ, मैले यसलाई वास गरिसकेको छु एलोभेरा जेल र कोकोनट ओइललाई। अब तपाईँको स्किन एकदमै ज्यादा ओइली छ, अत्यन्तै ब्ल्याक हेड्स छ, व्हाइट हेड्स छ, फोहोर छ, सन ट्यान छ भने यसपछि तपाईँले हरेक दिन अलिकति चामलको पिठोमा एलोभेरा जेलसँगै मिक्स गरेर अथवा मुल्तानी माटो, चन्दनको पिठो के छ हजुरसँग त्यसमा एलोभेराको जेल अथवा दही मिक्स गरेर चाहिँ हजुरले अब नेक्स्ट पुरा फेसमा लगाएर 20 मिनट पछाडि वास गर्न सक्नुहुन्छ। र नर्मल छ भने यत्तिकै, मेरो खासै प्रब्लम छैन, सो मैले तपाईँलाई इन्फर्म मात्रै गराएँ। हजुरले यो क्लिन्जिङ र मसाज पछाडि प्याक लाउनुहोस्। स्क्रब चाहिँ 15 दिनमा एक हप्तामा एकचोटि मात्रै गर्ने हो है। अब हजुरले कुनै पनि प्याक लगाउन सक्नुहुन्छ र प्याक खस्रो चिजबाट बनाउनु भएको छ भने मसाज गर्न मिल्दैन प्याक लगाएर। जस्तै चामलको पिठो त जति पिठे पनि पिसे पनि अलिअलि खस्रै हुन्छ हैन, त्यो भएकोले चाहिँ हजुरले त्यसलाई मसाज गर्न मिल्दैन। लगाउने, प्याक लगाउने अनि सट्टसँगले पुस्ने है, त्यति मात्र हजुरले गर्न मिल्छ। र चाहिँ 20 मिनट पछाडि चिसो पानीले पखाल्न मिल्छ हजुरले। र धेरै ओइली छ भने अब हजुरले जहिले पनि 5 मिनट बिहानको समयमा यसरी प्याकहरू क्लिन्जिङहरू गरिसकेपछि चिसो फ्रिजको पानीमा स्टिम लिनुहोस्। मैले हजुरलाई बताइरहेको हुन्छु। र नेचुरली यसलाई मैले गरिसकेको छु। अब कुरा गरौँ यति गरिसकेपछि के गर्ने। बिहान यति गरिसकेपछि मोइस्चराइजिङ क्रिम लाउने। मोइस्चराइजिङ क्रिममा आज मैले नेचर्सको आलमन्ड एन्ड हनी, बदाम र महबाट बनेको यो नेचर्सको मोइस्चराइजिङ क्रिम रहेको छ। प्राइस पनि एकदमै धेरै सस्तो छ, लगभग तपाईँलाई 150 रुपियाँ 120 रुपियाँमा आउँछ। धेरै पनि छ यो, राम्रो पनि छ, स्किनलाई राम्रो मोइस्चर पनि गर्छ, साइड इफेक्ट पनि छैन र यो सबै हर्बल प्रोडक्ट हो नेचरको, त्यही भएर मलाई मनपर्छ। नेचर्स हर्बल प्रोडक्ट हो हैन, यसमा खासै केमिकलहरू मिसाइएको हुँदैन र नेचर्सलाई हर्बल प्रोडक्ट्स मानिन्छ। र यसमा चाहिँ विशेष गरेर यो आलमन्ड्स र हनीबाट बनेको छ। एन्टिअक्सिडेन्ट यसमा हनी भएपछि पाइ नै हालिन्छ हैन। र यो सस्तो छ, सस्तो पनि छ, राम्रो पनि छ। यसलाई म युज गर्दैछु। यो हर्बल प्रोडक्ट्स हो, सो त्यति धेरै डराउनु पर्दैन यसको प्रोडक्टहरू युज गर्दा, केमिकल ज्यादै हुँदैन। र यसरी मोइस्चराइजिङ क्रिम लगाउनुहोस्। मोइस्चराइजिङ क्रिम लगाइसकेपछि हजुरले सनस्क्रिन एप्लाई गर्नुपर्ने हुन्छ। र नेचर्स कम्पनीको जेल अनि मोइस्चराइजिङ क्रिम, सनस्क्रिन चाहिँ ठिकै मात्रा छ यसको। तपाईँलाई मन नपर्न सक्छ, स्ट्रबेरी फ्लेभरमा छ यो, बास्ना मन नपर्न सक्छ, कसैलाई त्यसले एलर्जी पनि हुनसक्छ। मोइस्चराइजिङ क्रिम राम्रो छ यो है। र यो मोइस्चराइजिङ क्रिम हजुरले यसरी लगाउनुहोस् स्किनमा। र हामीले हजुरलाई चाहियो भने पनि पठाइदिन्छौँ मोइस्चराइजिङ सनस्क्रिनहरू। हेर्नुहोस्, यसले रिजल्ट पनि राम्रो दिन्छ, साइड इफेक्ट पनि गर्दैन। यो मोइस्चराइजिङ क्रिम हजुरले यसरी लगाइदिनुहोस्। र मोइस्चराइजिङ क्रिम लगाइसकेपछि नर्मली 5-10 मिनट पछाडि हजुरले सनस्क्रिन एप्लाई गर्न सक्नुहुन्छ। म चाहिँ यतिकै यहीँ गर्दैछु। सनस्क्रिन कुन लगाउने भन्दाखेरि हजुरले यो मैले आज ओइली स्किनको लागि बताइरहेको भएर मैले हजुरलाई ओइली स्किन जसको पनि हुन्छ उसले स्याडोको सनस्क्रिन लाउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ स्याडोको SPF 50, यो चाहिँ हजुरलाई UVA UVB दुवै छ यसमा होइन। र SPF 50 sunscreen लाउन सक्नुहुन्छ। यो चाहिँ नर्मली मार्केट प्राइस यहीँ लेखेकै हुन्छ, हजुरलाई थाहा भइहाल्छ होइन। र सनस्क्रिन र मोइस्चराइजिङ क्रिम लाउन सक्नुहुन्छ हजुरले। यो अब ओइली स्किन छ भने सनस्क्रिनमा चाहिँ यसलाई युज गर्नु होला। ड्राई स्किन हुनाले रेस्टअपको लाउनुहोस्, राम्रो छ। युभी कसको पनि राम्रै छ, अलिकति पोल्छ स्किन त्यसले है, लाउँदाखेरि अलिकति चर्क्याउँछ। यो नयाँ खोलेको मैले। सो सनस्क्रिन लाउँदा अलिकति बेसी मात्रामा लाउनुहोस्, मैले पहिल्यैदेखि भनिरहेको हुन्छु, थोरै अलिकति धेरै लिनुहोस् सनस्क्रिन र यसरी डट गरेर स्किनमा एप्लाई गरिदिनुहोस्। मोइस्चराइजिङ क्रिम लगाइसकेपछि स्किन प्रोटेक्सन हुन्छ भित्र छाला, र यसरी बाहिर सनस्क्रिन लगाइसकेपछि घामबाट हजुरलाई प्रोटेक्सन गर्छ। र एउटा सनस्क्रिनले एकचोटि लगाएको सनस्क्रिनले यसरी लाउनु, सनस्क्रिन लाउँदा अलिकति धेरै है, र एकचोटि लगाएको सनस्क्रिनले हजुरलाई 2 देखि 3 घन्टासम्म, 2 घन्टा मजाले, त्यसपछि ठिकै ठिकै गरेर लगभग 3 घन्टासम्म यसले काम गर्छ। 1 एसपिएफले नर्मली 15 मिनट्स काम गर्छ भनिन्छ होइन, र 60 मिनटको लागि 4 एसपिएफ नै काफी छ भनिन्छ। तर अब 50 एसपिएफ गइसकेपछि हजुरलाई 2-3 घन्टा यसले आरामले काम गर्छ। सनस्क्रिनलाई यसरी लगाइदिनुहोस्। यो एकैचोटि यसरी लाउँदाखेरि अनुहारमा एडजस्ट हुँदैन होइन, सबै अनुहारमा एडजस्ट हुँदैन। सो एकैछिन यसरी हजुरले लाएर 15 मिनट जति 10 मिनट जति घरकै काम गरिन्छ नि त, फुत्त हिँडिँदैन। र यो 10 मिनट पछाडि आफै अनुहारमा चाहिँ आफै यो मिल्छ। र हजुरले सनस्क्रिन लाउँदा यसरी लाउनु होला। र अब कहीँ हिँड्दै हुनुहुन्छ भने, कतै जाँदै हुनुहुन्छ बिहेमा पार्टीतिर त्यस्तो छ भने चाहिँ हजुरले यहाँ माथि थोरै फाउन्डेसन बिबी क्रिम कहिलेकाहीँ जाँदै हुनुहुन्छ, दागहरू छ धेरै छोप्न मन लाग्यो भने एप्लाई गर्न सक्नुहुन्छ र त्यहाँ माथि कम्प्याक्ट पाउडर लाउन सक्नुहुन्छ। र कहीँ जाँदै हुनुहुन्छ भने पनि ओइली स्किनमा हजुरले कम्प्याक्ट पाउडर लाउन सक्नुहुन्छ। र यसले तेल आउँदैन यो सनस्क्रिनले है, तपाईँको तेललाई सोस्ने काम गर्छ, त्यही भएर यो मेडिकेटेड छ, राम्रो छ, राम्रोलाई राम्रै भन्नुपर्छ, नत्र कुनै कम्पनीले मलाई कुनै प्रमोटर राखेको होइन होइन। र मैले त जुन राम्रो छ हजुरलाई त्यही बताउने हो। र अहिले लोटसले पनि बजारमा लेटेस्ट चाहिँ एकदमै कम फाउन्डेसन भएको निकालेको रहेछ, खुसी लाग्यो। अस्ति एकजना कस्टमरले यहीँ लिएर आउनुभएको थियो, मैले चेक गर्दाखेरि चाहिँ एकदमै कम थियो फाउन्डेसन, मिक्स थिएन, सो मलाई खुसी लागेको थियो। हेर्नुहोस् यो आफै मिल्छ एकछिनमा। र यो चाहिँ मेरो मर्निङ केयर रुटिन रहेको छ। हजुरले नर्मली ओइली फेस छ भने यसरी केयरिङ गर्न सक्नुहुन्छ। सबभन्दा फर्स्ट क्लिन्जिङ गर्नुहोस् दुध र दहीले, मजाले अनुहार क्लिन्जिङ गरेर सफा पानीले वास गर्नुहोस्। नरिवलको तेल र एलोभेरा जेलले मजाले स्किनलाई मसाज गर्नुहोस्। 15 मिनट जति त्यत्तिकै छोडिदिनुहोस्, सफा पानीले चिसो पानीले वास गर्नुहोस्। अनि त्यसपछि ज्यादा नै ओइली छ भने अलिकति मुल्तानी माटो अथवा बेसनको पिठोमा हजुरले एलोभेरा जेल मिसाएर पुरा फेसमा लाउनुहोस्। 15-20 मिनट पछाडि स्किनलाई हजुरले त्यसलाई वास गर्नुहोस् अनि स्टिम लिनुहोस् चिसो पानीले अथवा आइसले एकैछिन मसाज गर्नुहोस्। आफ्टर that moisturising cream लाउनुहोस्। मलाई चाहिँ एकदम राम्रो लाग्छ यो नेचर्सको, सस्तो छ, कति धेरै सस्तो छ, नर्मली 120 150 रुपियाँमा आउँछ हजुरलाई, सस्तो पनि छ राम्रो पनि छ, नत्र क्रिमहरू अलिकति महँगै एक्सपेन्सिभ नै पर्ने हुन्छ। र त्यसपछि सनस्क्रिनमा साडोको सनस्क्रिन ओइली स्किनलाई मैले अफर गरेँ है, पहिलादेखि मैले हजुरलाई भनिरहेको हुन्छु। सो thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला। बाँकी आफ्नो ख्याल गर्नुहोस्, फेरि भेटौँला। नमस्ते, बाई बाई।